हेलो साथीहरू, welcome back my video YouTube channel.
My YouTube channel
आजको Video चाहिँ हेर्नु होला, हामी हन्टिङ जाँदैछौँ माछा मार्नु जङ्गल।
for Jeevan Dhandar. जङ्गलमा जङ्गल माछा।
अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला साथीहरू, सबैजनाले लाइक सेयर पनि गरिदिनु होला। अनि चाहिँ रेडी छ यहाँ माछा मार्ने टोलीहरू अगाडि
यो औजार हो स्पेसल वाइल्ड इन फिस मार्ने यसले वाइल्ड
जङ्गलको बाटो हिँडिँदैछ। छ कि बाटोहरू पनि हेर्नु होला।
गाई गोरु,
गाइज गोरु, ए गाई
गाई गोरु, गोरु त भन्दा के हो,
गोरु त के भन्नु, गाइजहरू मात्र भन्नु। यहाँनिर चाहिँ घाँस काटेर आउँदै हुनुहुन्छ,
नेपालीमा हो सम्मानको साथमा। ल जाउँ दिदी, कति त्यो लोकल भाले मात्रै खाइरहेको, जङ्गली माछा पनि खा।
माछा मार्नु जाउँ है गाउँले हो। भारी चाहिँ ठुल्ठुलो छ त। हेलो सोल्टी के छ हौ?
ए खाइ खाइ खालि भाले कुखुरा।
ल राम्रो राम्रो आएछ है। ल
अहिले त कति दुईवटा रोपिसक्नु भयो?
हाम्रो टोलीहरू चाहिँ अगाडि बढिसक्नु भएको छ,
ए अब अलिकति यसो निदाउनु पर्छ, हानिदिइहाल्नु।
हेर्दै जानु होला आज माछा कति मारिने हो।
पाखा माछा
यता चाहिँ छप्पनी पाती, ladies and gentleman. So guys यस्तै छ, हेर्दै जानु होला।
गाई
यो चाहिँ हाम्रो अन्तिम उकालो आउँदैछ,
हो गाह्रो छ, गाह्रो छ।
यो चाहिँ अन्तिम उकालो हो हाम्रो। त्यसपछि ओह्रालोको ओह्रालो, ए टोलीहरू
टोली
उकालो चाहिँ बल्ल सकिएको छ। अब ओह्रालो आएर सबजना खुसी भएको होला। यहाँनिर घर जाने बेला चाहिँ उकालै पर्छ, सब खुसीले हेरेर हाँसिरहेछ, निलो पहेँलो हरियो देखिरहेछ।
थाकेको कारणले
पाद आएर साथीहरू, गाइज लोग सबजना अगाडि आओ।
गाई
आगे बढ लोग।
त्यो मान्छेको पात साह्रै गनाउँछ, त्यही भएर पछाडि राख्नुपर्छ त्यो मान्छेलाई, हामी चाहिँ अगाडि जानुपर्छ।
ए पानी राख्छ सर।
जङ्गलको बाटो चाहिँ यस्तै छ, सबै अहिले चाहिँ रुख बिरुवाको पात झरेर बाटो चाहिँ चिन्न सकिँदैन हल्का। अब यस्तै बाटो हिँडिन्छ। खोला चाहिँ लगभग नजिक आउनु लाग्दैछ साथीहरू, हेर्दै जानु होला।
धेरै हिँड्नुपर्छ यहाँ
हामी चाहिँ 9 जनाको टिम छौँ हामी। आज चाहिँ माछा खोलामै पकाउने खाने व्यवस्था छ साथीहरू, हेर्नु होला। हाम्रो टिम आउँदै हुनुहुन्छ अगाडि पछाडि सबैजना, हेर्दै जानु होला साथीहरू।
हामीले चढ्यौँ नि, हामीले चढ्यौँ त्यहीँबाट।
बाटो हेरौँ बाटो, ल ल ल सर के छ, वैशाखमा बिहे गर्ने भनेको?
वैशाखतिर।
बिस्तारै दिदी, बिस्तारै।
बिस्तारै आउनु होला साथीहरू।
म त भन्दिनँ फेरि।
यस्तो छ डाँडाको घर, हिमाल पनि हेर्नु सक्नुहुन्छ यो डाँडा परतिर।
तर पग्लेर काल्लै भयो।
होइन होइन, अहिले हुस्सु यतातिर
यो चाहिँ कमिलाको घर हो, धमिराको।
धमिराको
यता चाहिँ यहाँबाट झऱ्यो भने चाहिँ एकैचोटि हस्पिटलै भर्ना हुन्छ।
धुमक
अब यो चाहिँ बाटो हो
गाइस चाहिँ भन्नु नछोड्नु के, होइन गाइस कि होइन गाइस,
होइन गाइज, यस्तै छ। ए धेरै गाइज भन्नु हुँदैन।
फेरि फर्क्यौँ
हेर्नुहोस्,
यो चाहिँ हिमाल पहाड हो, यहाँ तल चाहिँ गाउँ छ।
ऊ त्यो चौरी हो
यो चाहिँ फिल्ड हो है साथीहरू, यो जङ्गलभित्र फिल्ड छ। यो बाँदरहरूले खेल्ने फिल्ड होइन, मान्छेहरूले नै खेल्ने फिल्ड हो।
हाम्रो रिसोर्ट, रिसोर्टवाला।
निकै टाढो छ,
निकै टाढा त होइन, जस अलिकति टाढा, क्यामेरामा निकै टाढा देखिन्छ।
यस्तै छ, हेर्दै जानु होला। ल साथीहरू हेर्नु होला, चिसोले चाहिँ धेरै सकिने के, चिसोले चाहिँ।
यो फुल, यो फुल चाहिँ के
यो चाहिँ लास्टै ओह्रालो छ, ओह्रालो छ।
यो हाम्रोतिर अहिले भर्खर भर्खर फुलेको
यहाँ चाहिँ धेरै राम्रो फुल फुलेको छ,
गाई,
हेर्नु होला।
यो चाहिँ रक्तचन्दनको फुल हो,
रुख रुख
हे
रुख त्यही त फुल फुलिरहेको छ नि त रातै।
यो चाहिँ ओह्रालोको ओह्रालो, अघि उकालोको उकालो थियो साथीहरू, अहिले चाहिँ ओह्रालोको ओह्रालो छ।
यसैको लिपस्टिक बनाऊ।
यसैको स्पेसल स्पेसल सुगन्ध अलि अलि राम्रो छ।
यसैको लिपस्टिक बनाउने
यो देखा नि, यो फुल चाहिँ
फुल चाहिँ, ए यसको लिपस्टिक बनाउने केटीहरूले यही रुखको लिपस्टिक लाउने।
यो रातै दाना छ नि त। यसको लिपस्टिक
ल साथीहरू यही हो रे लिपस्टिकहरू लाउने।
यही त हो नि स्पेसल लिपस्टिक बनाउने रुखले।
अब कम्पनीले के के केमिकल लाएर बनाउँछ।
यहाँ
अहिले चाहिँ यो रुख बिरुवामा फलिरहेछ फुल, देखिरहेछ मलाई होइन।
चाहिँ अब यो एकदम
ल राम्रो छ, thank you very much.
यस्तो यस्तो
So guys यस्तै छ, हेर्दै जानु होला।
कता हो, यता कि यता?
ल साथीहरू हेर्नु होला।
यतापट्टि कि
ए इता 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 बाटो फेरि अहिले पातले गर्दा देखिँदैन क्या साथीहरू, त्यस्तै छ।
चिल्लापट्टि बाँदर मात्रै हिँडिरहेको छ।
यहाँ चाहिँ खोला हामी आइसकेको छौँ, यही खोलामा माछा मार्नुपर्ने हुन्छ। पानी चाहिँ अलि देख्दैन, यस्तै हो खोला, जङ्गलको खोला।
तर माछा अहिले जङ्गल ब्लक छ क्या।
यो चाहिँ हाम्रो पानी बिनाको खोलामा माछा मार्ने हो साथीहरू।
माछा
तपाईँहरूको खोला कस्तो हुन्छ? हाम्रो खोला चाहिँ यही हो। अब यहाँ हेर्नु होला, पानी नै छैन, अब माछा कसरी मार्ने यस्तोमा?
माछै माछा छ।
अब यहाँबाट हेर्नु होला, माछा चाहिँ हामी यस्तो खोलामा मार्छौँ। यहाँनिर यो पानी सुकाउनु पर्ने हुन्छ।
यही हो।
यहाँनिर चाहिँ सानो सानो माछाहरू, अब यसमा क्यामेरामा देखिँदैन होइन, यस्तै छ।
यसमा इल छ, ऊ बुदुना ठुल्ठुलो रहेछ।
बुदुनालाई इल भन्छ,
ए बुदुन इललाई त त्यो बामलाई पो इल भन्छ त।
ए
म त काटिदिन्छु होला हौ एउटा त।
यस्तो छ फेरि हाम्रो सिकारी चाहिँ। ल हेर्नु होला साथीहरू, ल ल ल ओ
ल म एउटा मारिदिन्छु है भाइ। मऱ्यो।
यहाँ है,
ल है साथीहरू, यस्तै छ है हाम्रो चाहिँ।
यहाँ चाहिँ कस्तो खालको गौँडा पाउँछौ त?
हेर्नु होला,
सेतो
यतै
अन्तिमसम्म भिडियो हेरेर सपोर्ट गर्नु होला साथीहरू।
ठुल्ठुलो छ त।
आज चाहिँ यस्तै छ फिस हन्टिङ।
करेन्ट लिएर आएर गएर सिधा हुने रहेछ है।
सेतै हुन्छ। पारिदियो
ल साथीहरू हेर्नु होला, हाम्रो टोली चाहिँ हामी अगाडि आइसक्यौँ, टोलीहरू चाहिँ पछाडि पछाडि आउँदै हुनुहुन्छ।
बल्छीमा पारिदियो क्या।
यो छोरी मान्छेको टोलीहरू अलिक ढिलो हिँड्छ क्या,
आमा झिँगा त थोरै छ नि त,
यस्तै छ।
झिँगा पाउँछ नि।
झिँगा माछा त यहाँ कति कति पाउँछ पाउँछ।
ए त्यो झिँगा समात्नु
झिँगै झिँगा छ त।
गाइज,
ल साथीहरू हेर्नु होला, टोलीहरू, हाम्रो टोली ग्याङहरू देख्न सक्नुहुन्छ।
झिँगा हो त लामो।
छोरा मान्छे चाहिँ हामी 4जना छौँ, छोरी मान्छे चाहिँ 5जना रहेछ है।
ल
ल हन्टरहरू
आजको फर्स्ट।
मारियो है। आमामामा साह्रै ठुलो हो यो त।
लु मैले मारिदिइसकेँ,
ए दोस्रो।
अँ
च्याट्टै भइसक्यो, गोली हानिदिन्छ नि फेरि।
दोस्रो
दोस्रो हो। ल यसको बर्थडे गरिहालौँ न।
यसलाई चाहिँ समाउनै पर्छ।
जाउँ न माया जाउँ।
के यो मार्ने के मार्दा तल गएर मार्दा जान्छ, फेरि
ल साथीहरू यस्तै छ।
ए यो कटान
पानी सबै
लु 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 लु, कुन को खोला हो?
खाएछ
यो
यो पनि त्यो पनि दुइटै जाने,
हो कि यो
दुइटै खोला आउने। पहिला कुन खोला जाने? यो खोला जाउँ यता।
पहिला यतै जाने रे, यतै जाने रे, यताबाट अनि उहाँबाट अनि उताबाट झर्ने रे।
ल ल ल ल
मेरो गोजीमा झर्छ।
ल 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 लाग्छ होइन।
अब ब्यागमा
ल मैले फ्री फायर खेल्दाखेरि गेम जित्यो भने गया भन्छ।
ल ल ल ल माछा मारु माछा। लेडिज एन्ड जेन्टलम्यान,
माछा
माछा मार्नु सुरु भइसकेको छ हाम्रो। ल अगाडि हिँड साथीहरू, गाइज लोग अघि बढो, जल्दी करो, ढिलो हुन्छ।
बुझ्न छ अझै पनि भागेको छैन।
बाटो चाहिँ फेरि यही खोलाको बाटो हिँड्नुपर्छ। अब कसरी हिँडिन्छ त यसमा?
1000 लिटरको पानी फेर जान्छ।
10,000 माछा भेटियो माछा। ल उब्जिदिउँ है, त्यत्तिकै हिँडेर त कहाँ नि साध्य हुन्छ हौ।
सुरुवात गरिहाल्ने।
ल अब हाम्रो फर्स्ट
मैले भन्ने हो ढ्याङ्का।
माछा हाल्ने यहाँ हो।
पहिला
सानो सानो पानीमा हाल्नुपर्ने हुन्छ।
ए यसलाई पर्दैन खोल्नु।
ल साथीहरू, ल माछा मार्नु सुरु भइसकेको छ हाम्रो।
माछा उप्छिन हौ,
यहाँ हेर्नु होला कति माछा मर्छ सुरुको लटमा।
माछा जाँदैन के, पानी चाहिँ खोलौँ न बरु।
यो चाहिँ हाम्रो माछा पर्ने भाँडा यहाँ चाहिँ सुरु भइसकेको छ,
अब खै अर्को थाल आरले हुँदैन होला,
ऊ त फाल्दैन,
साथीहरूको।
तातो छ।
देख्न सक्नुहुन्छ।
म
हामीले चाहिँ एक ठाउँ माछा मारिसकेका छौँ साथीहरू। धेरै माछा मारियो कि कति खै हेरौँ, देखाइदिनु न यहाँ।
माछा त फेरि टन्नै भयो।
ल साथीहरू यत्तिको चाहिँ माछा मारियो है।
हेर्नु गाइज, गाइज भन्नु चाहिँ नछोड्नु कि गाइज कि गाइज।
गाई चाहिँ कहाँ भन्नु, यत्तिको माछा चाहिँ मारियो साथीहरू। यत्तिको माछा चाहिँ मार्नुपर्छ है मान्छे भएपछि।
फलो फलो छ
अब चाहिँ अन्तिमसम्म हेर्दै जानु होला कतिको मार्छौँ। यो मासतिर मासतिर जानुपर्ने हुन्छ सबै टोलीहरू,
यसमा चाहिँ लगाइदिउँ
यसमा छ त, हाल्दा हुन्छ
सबैजना।
यो चाहिँ हाम्रो हन्टिङ ग्रुप।
नि। खाली छ, त्यसै छ।
खाली होइन, यहाँ च्याउ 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 छ खाजा नास्ताहरू।
माछा निस्केको जस्तो लाग्यो।
ल यहाँ चाहिँ माछा मार्नलाई उब्जिसक्नु भएको छ आधी उधी उहाँहरूले।
निस्किन्छ छोपौँ पऱ्यो यसलाई।
खै मसँग त
हाम्रो सालीहरू आजै चिनेको मैले चाहिँ। यता चाहिँ दिदी सासू हो क्यारे जस्तो लाग्छ
जस्तो लाग्छ।
यता चाहिँ बाजे न हुन्,
होइन, यता चाहिँ हाम्रो निनी सासू हो नि सब।
बाजे पनि
अब यहाँ चाहिँ मार्नुपर्ने हुन्छ फेरि।
खै कति मार्नु
पहिलो लटमा यत्तिको माछा मारियो, दोस्रो लट फेरि सुरुवात
यत्रो कोपिल्टामा
यो ढुङ्गा चाहिँ झिक्नु पर्ने थियो क्या हो?
भइसकेको छ हाम्रो यहाँनिर।
त्यो बिचको ढुङ्गा
अब यहाँनिर कतिको हुन्छ हेर्दै जानु होला।
त्यसैले ठोकेर यता आयो।
पानी सबै यतै आयो है।
लगभग सरहरूले पानी सुकाइसक्नु भएको छ। अनि यहाँ चाहिँ घोच्ने कार्यक्रम हुँदैछ। यो चाहिँ घोच्ने खालको रे, यो कुन खालको माछा हो देख्न सक्नुहुन्छ। यो पानी सुकाएर अब माछा मार्नु सुरु गर्ने हो।
हेप्ने
हामीले चाहिँ अर्को लटमा यत्रो माछा मारिसकेको छौँ, 1 किलोको।
अनि पल्टाएपछि त्यहाँ जाँदैन।
कताबाट हिँडेछ। यो चाहिँ हाम्रो चुल्हा हो, खाजा खाने पहिला पहिलाको। अहिले चाहिँ यहाँ खाँदैनौँ हामी। यहाँनिर भाले पूजा गर्नुपर्छ अरे, धेरै टर्सायो यहाँ चुल्हा बनाएर खाने हुँदा,
यहाँ ट्याङ्की पो बनाएको।
त्यही भएर आज चाहिँ हामी खाँदैनौँ। यहाँ चाहिँ खानेपानीको ट्याङ्की बनाइसकेको रहेछ नयाँ। गाइस त्यही ठुलो रहेछ, कत्रो कत्रो। यो खोलामा चाहिँ माछा मारेर सकिसक्यौँ हामीले गाइस।
अब अर्को खोला,
अब चाहिँ यो खोला जानुपर्ने हुन्छ। यहाँ दुईवटा खोला थियो, एउटा यता एउटा यता, दुईवटा खोलाको बिचमा छौँ हामी।
यो दोभान हो।
यो खोला, यो बिच, यो खोला, यो खोलाबाट यो माथितिर जानुपर्ने हुन्छ।
दुईवटा खोलाबाट मिसिएको माछा चाहिँ मिठो हुन्छ।
यस्तो जङ्गलहरू छ हेर्नु होला, चारैतिर जङ्गल छ, सबैतिर जङ्गल छ।
जङ्गलको तलको तल चाहिँ खोला छ।
यो चाहिँ बाटो हो, दाउरा आउने जाने, घाँस काट्नु जाने आउने। यो सिमाना पनि हो एउटा जङ्गलको। यो बाटोदेखिको यता फाल्टै पर्छ, यो यतातिर चाहिँ हाम्रो पर्छ।
दुईवटा जङ्गल छुट्टिन्छ, बोर्डर।
यो चाहिँ बोर्डर पनि हो एउटा, खोला पनि दुईतिर गएको छ, यस्तै छ। उहाँले चाहिँ पुरै लेउ पल्टाएर माछा मार्दै हुनुहुन्छ,
माछा सर्च फिस सर्चिङ हुँदैछ।
हेर्नु न छैन। कार्यक्रम सकिसकेको छ यहाँ। अब जाँड खाने हो,
दबका हानेर
अन्डी हो यो हाम्रो भाषामा चाहिँ। पुरै एक्सनमा हुनुहुन्छ राजेशजी, फिल्मको सुटिङमा उहाँ उब्जिँदै हुनुहुन्छ कैँची हानेर।
अलिकता उक्सिन है, ओइ यता उक्सिन अलिकता, यता आफैलाई
यता हाँस्दै हुनुहुन्छ
त्यसले छेकिरहेछ।
आफ्नै टालमा। ए नउठ्नु रे, ए यहाँ चाहिँ यति माछा मारिसकेको छु,
यत्रो छ तेरा त्यो एउटा हिलले फिटी फिटी बनाइदियो,
यति माछा मारियो दिनभरिमा।
त्यो हिलले
यो माछा लाउँ माछा,
माछा यहीँ छ यत्रो
यो अन्डी त आउँदैन हौ, आउँदैन त,
दिइदेखाएको छ, के गर्नु र अहिले म।
उचाल्ने तलको
आउँदैन हौ।
ठुल्ठुलो छ बुझाउने एकछिन अनि सक्छ
ऊ माछा छोडिसकेको रहेछ। माछा चाहिँ यहाँ छोडेर अनि सबैले यस्तो
छोडेर अर्कोतिर हतार हतार छैन भन्दा कोप्चामा लुकेछ कि
अझ नहालेको
दिउहरू खानु हुँदैन, घिउ खानुपर्छ, घिउ।
लिएन पानी खाउँ कि खाऊ।
चाउचाउ
त्यहाँ निकाल ल गिलास गिलास
खै त एउटा चाउचाउ ल्याएको ऊ कहाँ छ? के अरे ऊ कहाँ छ?
पनि आइसकेको छ।
लाइटर कोसँग छ?
चटपटे कार्यक्रम हुँदैछ।
लाइटर तैँले ल्याएको?
नढुन।
अहिलेसम्म तोड्ता है, चटपटे खाता है, भुँडी फुलाता है, चैत में बेउता है, कुछ नहीं पता है, जे है अंदर ही है,
खाता है होता है चाहिँ होता है, होता है त होता है।
आन्द्रामा ही है।
मछली
अघि नै भनेको नि तिमीले
ल माछा सकिसकेको अवस्था अब मारेर यता खानपिनको तयारी, नास्ता खाजा।
अलि राम्रोसम्म ठाउँमा बसेको उता चाहिँ।
यता साउनी, चटपटे साउनी, मलाई पनि 20 रुपियाँको ल। यता माछा मार्दै, यता खाँदै, अन्डीको जाँड।
भात होइन, भात होइन, मुसेर खाने जाँड होइन हौ, निगारो सोल्ट्याक्स।
जाँड हो कि निगारो? निगारो। ढुर्बे जस्तो देखेको त।
धुर्बे कुन चाहिँ धुर्बे?
ए ढुर्बे रे, ऊ भटभटे त्यो उसको के भन्छ अरे, सकि गोनी कि गाह्रो छ, गाह्रो छ मलाई, गाह्रो छ हौ मलाई भनिदिनु त एकचोटि, भन्नु न, गाह्रो छ हौ मलाई भन्नु न।
अँ गाह्रो छ।
आजकल होइन वैशाखसम्म। ल यस्तै छ।
ऊ रामेले ल्याउँछ।
चटपटे चाहिँ यहाँ भइसकेछ राम्रो।
पाइरहेछ बस्नु।
यहाँ जाँड,
आखिरीमा खाँदा हुँदैन।
प्याज पनि एउटा मात्र ल्याएको।
यता जरियाहरू।
अब दुईटा ल्या।
हेलो मुसर यस्तै हो, गोरो भए पो कालो।
ल गम्मै पानी कता हो कता थाहा छैन, म उतै छ, त्यहीँ छ।
विशाल दाइ पानी खै?
त्यो चम्चा हो,
ऊ चम्चा अरे उतातिर के के हो के के गाइज, चम्चा अरे है त्यो चाहिँ गाइज।
यसले चाहिँ यसरी खाने।
अब यता जाँड खाने रे उता गाइज। यो चाहिँ के अरे जाँड गाइज, बेसी गाइज चाहिँ भन्नु छोड्नु।
खै त
ऊ यता जाँड,
अन्धी
आफ्नो हात कसले
अन्धीको जाँड गाइज।
भयो,
ए अब मेरो पालो सक्यो गाइज
खाने चाहिँ उसैको पाला आएको छ फेरि।
भनेर
चाट्नु चाट्नु न,
ल्याउनु ल्याउनु त्यो यो बौला त यस्तै गर्छ क्या जहिले पनि।
चाट्नु। ओ
केला पनि भ्याउ हालेछ।
जाँड खाएर यहाँ रमित भइसकेछ।
होइन, अलिकति भनेको
ए अन्ला
वाउ
उहीँ त्यो तपाईँले यता
ल्याप्पै
उहीँ पक्की टोलदेखि यता।
जाँड, यो चाहिँ जाँड हो।
ल
यहाँ अलिक पुगेन छ।
यसले ग्लास मोरमा
विशाल थापा ए भयो,
मायाको माछा चाहिँ भरि नै हाल्छु न।
भइरहेको थियो,
फ्यालिसकेको गिलास पनि होइन टिप्नु लगायो।
फेरि टिपायो, आधी मात्र हाले
आधी मात्र त भोलि कसले लाउँछ?
भयो।
ओइ
यहीँ छ यत्रो
चाट्नु, अब सुरुमा चाट्नु न।
नखाने
सुरुकै त्यसैमा भर्छ, त्यसैमा सुहाउँछ।
आउच आउच,
अनि भरे बा
अब अहिले खानु के उटो खपल्टा गहिरो छ अलिक, यो चाहिँ अरू त सानो सानै छ माथि त रामे
त्यो खापल त भोलि आएर उफ्सिने है, उफ्सिने।
पड्काउनु न।
उटो माथिको खापल्टा चाहिँ के अरू त सानो सानै छ माथि त, एउटा छ माथि चम्ची
यो चाहिँ नेपालीले खाने नेचुरल
अर्ग्यानिक
चम्ची
चम्चा भन्दैन, नेपाली के भन्छ चम्चालाई?
काँटा
ए काँटा
चमस्टिक
दारू पुन्यौ
चपस्टिक, यो चाहिँ
चमस्टिक
चपस्टिक अर्को त पर्तिर भन्छ। यसरी
त्यही त चपस्टिक त्यसै भन्छ।
क्वाच क्वाच।
यसरी यस्तो गर्ने
काँटा भनेको यस्तो भएको।
हेर न अब सबै अब त्यो त्यसको
चबाउने अनि कसरी गर्छ?
ल
गम्मै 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 हाल।
यो चाहिँ पुन्यु।
छिटो आउँ होला सरहरू। ल अब यहाँ मार्ने हो, खाजासाजा खाइसकियो, आराम गरेर।
खाजा खाएर म एकछिन आराम गर्ने हो एकछिन।
यहाँ चाहिँ जारले पल्टिसक्नु भएको छ, अन्धी हो।
अन्धीले हो, अन्धीले एकदम।
ल ठिक छ नि, ल त्यही हो मेरो पनि त्यही।
यो म एक्लै अहिले पिएर सकिदिन्छु। यो पानी पिएर उता सबै सकिसकेको छु।
ल ल ल ल के गर्ने हो छिटो, अघि पनि मार्ने मार्ने भन्दा भन्दै अनि
मार्न त मार्ने गर्ने के त्यही गर्ने।
मारिसके। ल अब यो उकालो उक्लिनु पर्छ हामीले, सब ओह्रालोमा यस्तो छ है साथीहरू, हेर्दै जानु होला अगाडि पनि।
पानी खाँदैन।
म चाहिँ यहाँ माथि आइसकेको छु साथीहरू, अरू चाहिँ तलै छ माछा मार्दै। यता दिदी आउँदै हुनुहुन्छ। यो बाटोबाट अब मासतिर लागिन्छ, यस्तै छ। यो चाहिँ लास्टै ओह्रालो, यहाँ एक ठाउँ मारियो माछा। यस्तो खोला छ हौ माछा जङ्गलमा, यता जङ्गल जङ्गल छ सबैतिर। चाहिँ अन्तिम अन्तिम चरणमा आइसकेको छौँ माछा मार्नु।
पनि देखा कोही यस्तो भइसकेको छ नि भनेर
मार्दा मार्दा
माछा मार्दा मार्दा उहाँ ढलिसक्नु भएको छ। उहाँ चाहिँ यो माछाले लात्ताले हानेर ढल्नु भएको,
माछाले लात हानेर
अवस्था।
आँखामा लागेर आँखा छोप्नु भएको छ, भुटुक्कै हुनुभएको छ ऊ आलस तालस। अब जङ्गलमा त कसरी एम्बुलेन्स आउँछ यार। ए प्लेन, हेली प्लेन, हेली प्लेन, जल्दी आओ।
ढुङ्गा चाहिँ किन खै खै पानी फाल्नु, पानी फाल्नु। यो यता ढुङ्गा पल्टाउनु।
यहाँ चाहिँ माछा मार्दै हो। ए ठिक छ। ल अब यो काट्नु पर्ने हुन्छ यो।
छैन। छैन।
ठिक छैन यो। यहाँ चाहिँ नेक्स्ट खाजा खाइ हुँदैछ। गङ्गटा पोलौँ न।
माछा भनेको यस्तै उस्तै हो, खाजा भनेको त्यस्तै हो।
माछा चाहिँ यहाँ खै माछा हेरौँ।
माछा बरु चाहिने।
माछा चाहिँ यति मारियो। यहाँ काकर भित्ता छ, यहाँ दमक छ, इटरी छ, यहाँ चटपटिया है, यहाँ माइली निनी है, बहुत मोटा मोटा है, जाँड खाइछि त भोरी बढाइछि।
काकर झापा छ।
गर्नु भइरहेको।
यहाँ सालेक छी, दिदेक छी, भेनाक छी, गोरा गोरा लाल लाल चिकना है।
त्यसले पानी यसो चुला गरेको।
टन्न अहिले
यहाँ चाहिँ गङ्गटा पाक्दैछ
पोलुवा। यो चाहिँ प्राउन।
पातमा।
अहिले नहाल्नु न, अलिक उ गर के अरे
छिरोस् न, पकाएर त हुन्छ नि।
क्या धुवाँ भयो त हौ।
कोइला होस् न।
ल आगो पनि बल्यो। अब
यो चाहिँ प्राउन, स्पेसल प्राउन है। यसलाई चाहिँ यस्तो राखेर यस्तो पुच्छर ठाडो बनाएर यसो हेर्दा किरा जस्तो लाग्छ, तर यसरी नै खाने यसलाई।
ख्याल मिठो छ र
ख्याल मिठो छ र। प्राउनसँग यो बल्ल मिठो हुँदो रहेछ त।
हुन्छ। यहाँ पाकिसक्यो हाम्रो चाहिँ गङ्गटा।
काकै भिट्टा
ए सबै उसिनेको
खाइदिउँ कस्तो हुँदो रहेछ टेस्ट।
यतातिर दिँदैछ, खाँदैछ, दिँदैछ भनेको मतलब खाँदैछ।
त्यो खोलेको पल्टाएको हेर।
यी यो पोल्नु पर्थ्यो।
भातै छैन।
यो चाहिँ
भयो भयो, अब त्यही ठुलै पोल्दैछु न यता मिल्ने न उता मिल्ने, पोलेर यतैतिर
उता त्यो ठुलोको भिडियो गर न, भिडियो देखा न ठुलोको भिडियो।
कहाँ ठुलो गङ्गटा खाएको?
चिरेर।
ल नगर्नु न, के के नै गरे जस्तो।
ए नगर्नु।
हाल्दै हाल्दै।
यो के काम यो सानो सानै मात्र छ।
यहाँ चाहिँ चाउचाउ पकाउनु लागेको यहाँ चुल्हामा।
अघि पोलेको ल्याउनु त्यसो त दाउरा खोजेर ल्याएँ।
दाउरा खोजेर ल्याउनुहोस् कतै कतैबाट।
ए यो पनि
पाकिसक्यो त्यत्तिकै।
अब तोड्दा भइहाल्यो नि यत्तिकै घिच्दा।
ढोका हुन्छ कुखुराको।
ल
ल चम्ची हो यो।
चाउचाउ खानु।
अब त्यो चाङचुङ छिङचुङ गरेर
अरे बाफ्रे खतरा भइगयो नि। छ्याङ छुङ छुङ छ्याङ।
गरेर
त्यही भन्नु पर्यो।
हाम्रो उता के अरे
यो त टाँसिन्छ अहिले, गाँठो
धेरै भाँच्छ कि क्या हो? नभाँच्ने
भान्से।
बनाइदिन्छ।
लामो लामो निस्किन्थ्यो।
ल खुर्सानी हो यो। आमा मर्छ है।
साह्रै
अरे बाफ्रे यत्रो लाग्यो।
टक्टकाउनु प्लास्टिक लागिसक्यो आज।
बाफ्रे यति खुर्सानी त लाउनै पर्छ नि हौ। आबै
हामीले पकाउँदा कस्तो भएको थियो त्यहाँ
ओ यो फेरि के लाग्यो?
भयो।
नुन अझै
अजिना।
अहिले लैजाऊ लैजाऊ, केही पनि हुँदैन, लैजाऊ।
ला लाल लाल भयो।
ए सक्यो कि केटी के राख्छु
ए मर्छ यार।
यो त के हो
त्यो
भुट्ला छ
नुन पनि सबै ला।
नुन पनि हाल सबै।
ए त्यहाँ नुन छ नुना उना।
नुना हुन्छ नि अघि चाउचाउको मसला।
अहिले उसमा चानीमा नुनै छ, पोखेको रहेछ।
ल
बरु पुगेन भने पछि थप्ने के।
के बनाएको दारू?
ओहो
त्यस्तै स्पेसल बनाएको।
यहाँ चाउचाउ पाक्दैछ, यता जाँड घिच्दैछ।
यो खजूरीसँग मसला चोबेर कम मजा आउँछ है।
हो र मजा आयो। अच्छे से खाओ सुरज।
ए पुरै च्याप्नु त। ल कस्तो अचम्मको कुरा,
माते भन्छ हौ, खजौरी खाँदा मात्छ मान्छे।
खजुरी खाँदा मात्रै
कस्तो कस्तो कुरा करता है।
हो गँगटा पनि कस्तो पेचाको बनाएको थियो।
कम्ता हो।
यो चलाइराख्नुपर्छ के।
यो चाहिँ नारेर बोलेको।
यसो गर्ने अहिले यसो निकाल्ने।
यो चाहिँ चाउचाउ चाउचाउ
ल ल यो बनाएर अचार बनाएर ल।
रमपम चाउचाउ है साथीहरू, रमपम चाउचाउ यस्तो हुन्छ रमपम चाउचाउ।
त्यसले क्वाप्पै हाल्यो अचार।
यहाँ दारू पनि रेडी भइसकेछ।
अझै यो सबै निकालेर उसिनेर निकालेर अचार बनाएको
न रेडी हुँदैछ।
यो चाहिँ दारू
छैन। एकछिनलाई अर्कोतिरबाट पल्ट चलाउँ न।
ए हेर्नु है है, अनि लाउँदा चाहिँ यस्तो गर्नुपर्छ फेरि साथी हो। ए यस्तो
स्पेसल दारू छ यहाँ।
स्पेसल दारू, एउटा पन्यो एउटा दारू।
एउटा कुकम्यान
दारू चाहिँ सही रहेछ हौ।
जानु परेको।
यस्तो स्पेसलको दारू कसले बनाउन सक्छ र यार।
इन्जिनियर साहबको अनुहार देखाइदेऊ।
ए यस्तो अरे बा मर्यो अब। ल हाम्रो यहाँ चाउचाउ रेडी भयो गाइज,
पखालेर ल्याउनु न त, धुएर मात्रै भए।
उम्लिसकेको छ।
गर्छु नधुइकन।
पातहरू भेट्टायो भने ल्याउनु है भोरलाक्सको।
पानी खान्छ र?
यो पनि हाल नि त।
यो चाहिँ लाएर खानु पर्यो नि, पानी पातमा लगाएर खानु पर्यो।
अलि त झिकिसक्यो, त्यो माथिबाट ढाप्प राखिदिनु क्या, ओर्रा लाउने त।
सितन हौ सितन।
मुख पनि टर्रो भयो त यार, जोडिदियो नि त एक ओठमा।
ल रेडी भयो।
यो पोल्नु त लिनु त। नचाट्नु दाइ।
हो
दाइ नचाट्नु, ओठ फुट्छ। चाउचाउ खाने प्लेट रेडी भइसकेछ।
राखिराखेर रहेछ।
यो दारू दारू मङ्गाओ जी।
जिब्री पाछै क्या पोलै क्या हो।
चिसो रहेछ।
यस्तो दिमाग खराब भयो यार।
ग्लास सबै।
कसले खान्छ त?
दारू पनि डह्रो खालको दारू चलाउनु पो पर्छ।
थाल कसै त्यो त सिस्ना नै होला।
के हे, काँचै त खाइसक्यो।
ल न ल्याऊ।
ल चाउचाउ खाने भाँडा चाहिँ यस्तो छ है
मैले टाँस्केमा दिनु।
गाइज लोग।
गाइज एन्ड गोरुज।
तोडिसकेको? बाफ रे बा, छिटो छ नि मान्छे यार, सकिसकेको छ यार,
झोल पो छु।
खोइ।
सकि।
जसले धेर खान्छ त्यसैले।
मेरो भाँडा चाहिँ मिठो भएको।
एक बालुवा हालिदिइसकेपछि।
ल जसले छिटो खान्छ ढिलो खाने खाइदिने है।
ल अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। भिडियो कस्तो लाग्यो?
गाइज गाइज कि गाइज
अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। अहिलेलाई छुट्टिन्छु, बाई बाई। नेक्स्ट भ्लगमा फेरि भेटौँला।